हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्यापुल्ला, welcome back to my YouTube channel. अनि आज चाहिँ दसैँको दिन, त्यही भएर हामी भ्लग बनाउँदैछौँ।
रोटी खोल्न नै मिलेन किन हो?
सबैजनालाई ह्याप्पी दसैँ। सबैजना देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बाबा सबैजनालाई चाहिँ आज चाहिँ हामी रोटी अनि अचार बनाएर खान लागेको। सो अब हामी बनाउनुतर्फ लाग्दैछौँ, यहाँले पनि हेर्न सक्नुहुनेछ। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ।
खोल्दै
अहिले चाहिँ हामी आलुदम बनाउन लागेको, त्यसको लागि प्याज रेडी, त्यसपछि यो खुर्सानी, हरियो केराउ खुर्सानी देखाउँछु नि त यसरी।
खुर्सानी देखेको छैन।
अब काट्दाखेरि धनियाँ कागती, यहाँले अन्तिमसम्म पनि हेरेर साथ दिनु होला। जाडो छ, के गर्नु त अनि, के हुन्छ त लगाउँदा चाहिँ होइन, यसो जाडो छ अनि म पिलिपिलीवाला नि गर्छु,
स्टार्ट गरिसकेको।
पिलिपिलीवाला नि गर्छु। यसो त्यो खाली गरौँ अनि उसहरू चाहिँ यहाँ हाल्दै गर्छु। त्यसपछि अब कति हुन्छ त्यही अनुसार भाँडा खोज्नुपर्छ।
यसो गरी यसो गरी यति बेला एकदम फास्टमा चलाइदिने, फास्ट फास्ट गर्छ सबैकै रेडी गर्छ।
फास्टवाला नि मिल्छ मिल्न चाहिँ, तर बोलेको नि यसो रकम पिलिप पिलिप अस्ति नै जस्तो कि पिलिप पिलिप।
दसैँ आयो।
दसैँ आएको कि त हुन्छ, हामी यस्तै काम गर्नुपर्छ। हामी चाहिँ छोरी मान्छे त जहाँ पनि काम गर्नुपर्छ।
टमाटो
खुर्सानी ए के अरे प्याज पनि यत्रो ठुल्ठुलो छ, यो हाल्न पनि थियो सबै।
प्याज बाहिरको ब्लगहरू।
हेलो, आज चाहिँ हामी सेलरोटी हाल्नु लागेको। यो चाहिँ रोटीको लागि तयार पारेको पिठो, त्यसरी दिदीले हाल्दै हुनुहुन्छ। यसरी हालिसक्नुभयो। अनि यो चाहिँ हाम्रो तयार भएको रोटी, सेलरोटीको लागि रोटी डो।
के रे?
त्यसपछि हाम्रो दिदीले हाल्दै हुनुहुन्छ, यसरी हाल्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो यस्तो हेर्नु कति राम्रो बनाउनु पर्छ दिदीले। अनि त्यसपछि यो चाहिँ हाम्रो रेडी भएको रोटी। अनि यो चाहिँ हामी यसरी गाइजहरू।
यो केराउ हाल्नु के गर्नु है, भोलि नै है। के गर्नु त, अब कामै छैन त। गाजर र आलु, गाजर र आलु हुन्छ त, के गर्नु कसैले, अब हामी गरिब छौँ। त्यसपछि केराउ हाल्दैछौँ है। कस्तो मोबाइल रहने ठाउँ अलि साँघुरो भएको अवस्था छ यहाँ। कस्तो बाल्टीमा नहाल्नु, यतिले त केही पुग्दैन। ओ छेउमा टुप्पो यतिले सामान यति धेरै छ भने सामान यति धेरै भयो हाम्रो गाइस। अब हेर्नु भाङ पनि हाल्छ नि, भाङ पनि हाल्छ नि, थाहा छ? बाल्टीमा नि अट्दैन त। अनि त्यस्तो त तेल कहाँ खोल्न जान्छ अझै? के धेरै बनाएर त्यति थोरै थोरै पुग्दैन है। थोरै यसमा मात्रै मल्ने मात्रै पुग्छ यार। यसमा भाँडामा अन्त सकेर थोरै थियो। तेल जति पुग्छ त्यति मुछ्नु पऱ्यो गाइस, के गर्नु? किन
अलिकति निकालेर चलाएको थिएँ, के अरे चाटेको थिएँ क्या।
खाने त तिम्रो त हातै दुख्यो छिटो।
चिल्लो चाहिँ अति चिल्लो हुन्छ होला, तर एकचोटि गाजल हालेपछि ठिक्क हुन्छ, तर तिलै लाग्छ गाजल अलिअलि हालिदियो भने ठिक्क हुन्छ।
त्यो माथि
गाजल हालेर यस्तै मल्दै ल सपने।
हातले मोलेपछि मिठो हुँदैन कि।
अब के गर्नु, अब चिल्लोले त पुग्छ सबै ठाउँमा। अब तिलै थोरै छ त के गर्नु, तिलै थोरै छ।
कस्तो मोमो बनाउनु लाग्यो जस्तै बास्ना आयो। हानी मोमो बनाउनु लाग्यो।
मोमो बनाउन यस्तो भइसक्यो।
कागज नि अर्को हाल्ने भए हालिदिन्थेँ। म चाहिँ भाँडाहरू धुन्छु।
भाँडामा धुन्छु, मेरो हात पिरो छ, त्यो पनि हराउँछ क्या, फेरि नुहाउँदा पोल्छ अरे।
बोलाइ बोलाइ छुँदाखेरि अझै अर्को कागज पनि हाल्ने एउटा छ।
अब नहाल्ने, अमिलो हुन्छ। एभ्रिवान, सबैजनालाई अहिले चाहिँ हामी दसैँको लागि रेडी भइसकेको छौँ सबैजना। सपना हेलो गर्नुहोस्, यता सपना, यता सपना दिदी हुनुहुन्छ। हामी सबैजना रेडी भएर अब टिका लाउन लागेको छु। सबैजना मेरो भ्लगमा।
सक्नुभयो त्यति भए भइगयो नि। अब विदेश आएछ धेरै कमाउँछ।
एकछिन यसो फेरि लाइन जस्तो गरौँ न। भन्छ यता पनि हेर्नुहोस् भन्छ।
सेलरोटी चाँडो लास्ट कहाँ जाने होला?
अनि यसो भाउजूलाई पठाउनु पऱ्यो। ल गजब। होला पनि अचानक लगाइदिनु त अरू फेर्न ढलो बाटोतिर भनेर अगाडि निस्किनु।
आशीर्वाद अझै धेरै दिनु पऱ्यो दाजु।
घर सबैजना झारोले काम छ। यस्तो पारेर त कसरी फोटो खिच्नु त?
त्यो बसेर माग्नु त।
दसैँ टिका थाप्न आउनु।
भिडियो बनाएन अलि यता आउनु, यसरी आउनु।
नेपालीमा बोल्नु
मलाई नि के थाहा पर्दैन, अब त्यस्तै हो। कसरी लाउनु? तिन पटक लाउने कि एक पटक लाउने?
अचार त बिग्रिन्छ होला यस्तो घाममा।
कस्तो दिने हो त लाउने?
हो त्यसरी हो, दुईटा हातले।
बुढाको बुढी त के, बुढाको त आज खुट्टा ढोग्नुपर्छ त।
अनि अहिले हो ल बानी छैन, बानी बसाल्नु पर्यो नि।
हो नि। यता बस्नु, यता आउनु है।
टिका लगाइदिँदाखेरि यो जाडोले चाहिँ यस्तो हुँदैछ।
ल आशीर्वाद दिइरहनु पर्छ।
यता यता आउनु है। अनि
ढोकिन त आज के भयो?
हो नि, आज आज ढोक्नु, आज ढोक्नु न, आज आउनु, यता आउनु न यहाँ। हो के बुढा आफ्नै, ल आफ्नै बुढाको जान्नु एकचोटि, एकचोटि ढोक होइन के हो, सबैको अब ढोक्नु न एकचोटि, केही हुँदैन कि ढोक्नु के एकचोटि, एकचोटि ढोक्नु न।
कस्तो ढोक कि ढोक भन्नुपर्ने हो।
हुन्छ के, हुन्छ के, हुन्छ के, ढोक्नु के
खै त जम्मालाई लगाइदियो।
झन्डै कुर्सीमा बस्नुहुन्छ, कुर्सी खुट्टालाई उचालेर
कुर्सीमा बस्नु, खुट्टा कुर्सीमा बस्नु यसरी।
बस्नु बस्नु।
हो
ल हो चप्पल ल फुल यहाँ राख्नु, फुल यहाँ फुल राख्नु ल।
होइन के आफ्नै बुढोलाई के भयो?
अनि ल
अरू भयो।
ल हो ल ढोक्नु है, खुट्टा उचालिनु ल। होइन बुढीले उचाल्नु ल हो ल।
रमाइलो अनि हो नि, अनि ढोगाउँछ त।
स्टार स्टार अहिले फिल्म सकिन लागिसक्यो, स्टार भन्नु बहिनी यार।
सिद्धान्तले लाउनु भयो।
परम दाइले।
यो त टिका उति कता उति हो दिन फेपेन, टिका नै धेरै भयो मलाई त थोरै।
अब दसैँको टिका त दसैँको टिका त निधो भएर लाउनु पर्यो नि त।
खानु परेन, भोक लागिसक्यो यहाँ।
झऱ्यो बाक्लो भनेको त झन् झर्छ। मेरो एक घन्टाको मेकअप गयो यार।
यस्तो यस्तो बसेको होइन, डाँसिन्छ नि बल्ल।
भयो।
अब बहिनी
हाम्रो सपनाको पालो।
फर्स्ट टाइम त टिका लगाएको मान्छे म।
यसो कुमकुममा छुवाएर उता पछाडि फाल्नु पर्ने खै त।
ए त्यस्तो त बहिनी अब अघि नै भनेको के थाहा, यो फर्स्ट टाइम टिका लगाएको। बहिनीलाई त मैले सधैँ आशीर्वाद दिएँ।
यसरी यहाँ यिनलाई फिटियो छङ्गी।
गरेको।
मेरो बनाइ
मेरो त भ्लग हो कि भ्लग हो।
ए
त्यसो खिचिरहेको खिच्नु त खिचेछु।
ल ल
ल।
कस्तो राम्रो। अनि हेर बिसो यहाँ मजाले ये पहिलो भएको सोलो
अब यो गिला आइज भने अब कान थाप्दो रहेछ।
भयो। फाइनली हामी टिका लगाइसक्यो सपने। यता ओइ सपने, यहाँ मेकअप धेरै भएर फेस आइडीले पनि मान्छे चिनेन हो थियो। ह्याप्पी दसैँ सबैजनालाई। हामीले पनि फाइनली जाडो त भन्नै पर्दैन, टिका लगाइसक्यौँ हामीले फाइनली। अब स्टार्ट गर्छौँ।
र त यो चित खाना
अब चाहिँ यहाँ खानालाई सेलरोटी।
ए कहाँ गयो मास्टर? यो हालौँ न तरकारी।
ए सपनालाई एउटा पास गरिदेऊ न।
म त खाँदैन।
चिसो नि खानेकुरा। टिका झऱ्यो।
साथीभाइलाई
फेरि झर्छ है। दुईजना पालै पालो झर्नु रहेछ म त।